एमाले महाधिवेशनको मिति तय, ओलीद्वारा प्रतिनिधि सभा पुनर्स्थापनाको माग। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने प्रस्ताव गरेका छन्। यो निर्णयले पार्टीको आन्तरिक तयारीलाई तीव्र बनाएको छ। यसका साथै बैठकमा ओलीले भदौ 24 गतेको आन्दोलनपछि देशमा असुरक्षा र सन्तास बढेको भन्दै प्रतिनिधि सभा तत्काल पुनर्स्थापना हुनुपर्ने अडान दोहोर्याएका छन्। उनले सरकार शान्ति सुरक्षा कायम गर्न असफल भएको र 1200 भन्दा बढी हतियार लुटिएको उल्लेख गर्दै सरकारको नियतमाथि प्रश्न उठाएका छन्। माओवादी नै जेन्जीहरूको असली प्रतिनिधि भएको प्रचण्डको दावी। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी जेन्जी आन्दोलनलाई समर्थन गर्ने पहिलो पार्टी भएको दावी गरेका छन्। उनले माओवादी केन्द्र नै जेन्जीहरूको असली प्रतिनिधि पार्टी भएको बताएका हुन्। उनले पार्टी कार्यकर्ताहरूलाई निर्वाचन हुने कि नहुने भन्ने दोधारमा नबसी तयारीमा जुट्न पनि निर्देशन दिएका छन्। यसैबीच माओवादी संयोजक प्रचण्डले केपी शर्मा ओली नेतृत्वमा नरहे एमालेसँग पनि एकता हुन सक्ने बताएका छन्। जेन्जीका नाममा कर्मचारी थर्काउनेलाई गृहमन्त्रीको कडा चेतावनी, भने कारवाही हुन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेन्जी आन्दोलनका नाममा लिएर विभिन्न सरकारी तथा संवैधानिक निकायका कर्मचारीहरूलाई धम्क्याउने व्यक्तिहरूमाथि सरकारले कडा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले जेन्जीको विद्रोह सुशासनको पक्षमा भए पनि अधिकार नभएको व्यक्तिले कार्यालयमा गएर हप्काउनु विधिको शासन विपरीत भएको भन्दै कारवाही हुने चेतावनी दिएका हुन्। कर्मचारीहरूले धम्क्याउने प्रवृत्ति रोक्न प्रहरीले नियन्त्रणमा लिने उनले स्पष्ट पारेका छन्। मधेसको राजनीतिक ध्रुवीकरण, निवर्तमान मुख्यमन्त्री सिंह नयाँ पार्टीमा। मधेस प्रदेशका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंहले जनमत पार्टीबाट अलग भई नयाँ गठित जनस्वराज पार्टी जसपामा शनाखत गर्न जाँदा जनकपुर स्थित निर्वाचन कार्यालयमा जनमतका कार्यकर्ताहरूसँग झडप भएको छ। सिंहसँगै पूर्व मन्त्री त्रिभुवन शाह पनि जसपामा प्रवेश गरेका छन्। निर्वाचन आयोगबाट मान्यता पाइसकेको यो नयाँ पार्टीको गठनले मध्य प्रदेशको राजनैतिक समीकरणमा ठूलो फेरबदल ल्याउने निश्चित छ।